राष्ट्रिय जनमोर्चाको तर्फबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार लालबहादुर कुँवरजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
आरामै छु सर।
अहिले आफ्नै निर्वाचन क्षेत्रमै हुनुहुन्छ कि अन्त कतै?
आफ्नै निर्वाचन क्षेत्रमा छु सर म।
ए, अनि अब यो चुनाव प्रचार प्रसारको काम अहिलेसम्म कसरी अगाडि बढिरहेको छ?
हाम्रो यो म उठेको 3 क्षेत्रमा यो दुईवटा नगरपालिका छन्, एउटा भीमदत्त नगरपालिका र एउटा दोधरा चाँदी नगरपालिका।
हजुर।
भीमदत्तमा 19 वडा छन् भने दोधरा चाँदीमा 10 वडा छन्। त्योमध्ये अहिलेसम्म हाम्रो पार्टीको तर्फबाट गतिविधि र म उम्मेदवारको तर्फबाट गतिविधि भएको हामीले चाहिँ 18 वडाहरूमा अहिलेसम्म हामीले सम्पर्क कार्यालय खोलेका छौँ र त्यसरी नै हामी सम्पर्क कार्यालय खोल्ने, जनतामा जाने, अपिल दिने, आफ्ना प्रचारहरू दिने काम भइरहेछ।
अनि अब यो 4 गतेपछि त अब खुल्ला प्रचारको अभियान सुरु होला, त्यसको लागि केही योजना बनाउनु भएको छ, कसरी गर्ने भनेर?
म आफै पनि यो सदरमुकाम बस्छु अनि त्यही भएर यो 4 गते मैले चाहिँ वृहत युवाहरूको भेला गरेर यो सदरमुकामबाट म घर दैलो सुरुवात गर्ने योजना बनाएको छु।
ए, सदरमुकामबाट घर दैलो कार्यक्रम सुरु हुन्छ।
हजुर हजुर।
ए, अनि अब अहिलेसम्मको प्रचार प्रसारको क्रममा जनताको तर्फबाट तपाईँको पार्टी राष्ट्रिय जनमोर्चा र तपाईँप्रति कस्तो प्रतिक्रिया पाउनु भएको छ?
जनताको तर्फबाट भन्दा पनि अहिले चाहिँ जुन हाम्रो पार्टीलाई जनताले अहिले पनि पहिलेदेखि जुन मन पराइराखेका थिए, अहिले हाम्रो चाहिँ हिजोको दिनमा हामीले चाहिँ यो क्षेत्रमा नेपाली काङ्ग्रेसको तर्फबाट रमेश लेखकलाई 79 सालमा समर्थन गरेका थियौँ र अहिले फेरि हाम्रो जसरी देशैभरि एकल उम्मेदवार जुन पार्टीले गर्यो त्यो पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। किन भन्दाखेरि अहिले हामी जसरी एकल रूपमा जनताको माझमा गएका छौँ, जनताले हामीलाई एकदमै चाहिँ स्वागत योग्य गरेका छन्। किन भन्दाखेरि तपाईँको पार्टी सही छ, चित्रबहादुर केसी एकदमै सही मान्छे छन्, ल अहिले तपाईँ चाहिँ जसरी उम्मेदवार भनेर आउनुभयो, तपाईँलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर जनता हामीप्रति आकर्षित भएको मैले देखेका छौँ।
अनि अब अहिलेको नयाँ राजनीतिक परिस्थितिमा जुन एउटा उमेरका कुरा, नयाँ पुरानाका कुरा आइरहेका छन्, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
अहिले त्यही भन्दैछन् युवाहरू पनि, अब अलिकता चाहिँ युवाहरू घन्टी घन्टी भन्ने हल्ला गर्छन् भने अलि बुढापाकाहरू चाहिँ हाम्रो जो पार्टीको विचार सिद्धान्त छ यो पार्टीको सही हो भनेर त्यसरी चाहिँ आकर्षित भएको छ।
अब यो चुनाव प्रचार प्रसारको क्रममा आफ्ना एजेन्डाहरू के कस्ता निश्चित गर्नुभएको छ यो अभियानको दौरानमा?
हामीले चाहिँ हाम्रो त मेन मुद्दा भनेको नै सङ्घीयता खारिज गरौँ, भ्रष्टाचारीलाई तपाईँको चाहिँ कारबाही गरौँ, निर्मूल गरौँ यो देशमा भनेर हामीले त्यसरी नै पहिलो एजेन्डा त्यसरी राखेका छौँ। र अन्य एजेन्डा त हाम्रा अब विकास निर्माणका कुराहरूलाई त अब जनताले त्यति वास्ता गरेका छैन। पहिलो मुद्दा भनेको यो जसरी अहिले जुन जेनजी मुभमेन्टपछि देशमा जुन यो विषम परिस्थिति छ, यो जो संविधान लिगभन्दा बाहिर गएको छ, यसलाई चाहिँ फागुन 21 गते चुनाव गरेर यसलाई लिगमा ल्याउने, ट्र्याकमा ल्याउने भन्ने कुरा नै हाम्रो पहिलो एजेन्डा छ।
अब तपाईँ प्रतिपक्षतर्फको उम्मेदवार भएको कारणले त्यहाँका जनताले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयमा तपाईँबाट केही होस् भन्ने त पक्कै पनि चाहन्छन् होला। त्यो हिसाबले हेर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रमा तपाईँले प्राथमिकता राखेका विकास निर्माणको एजेन्डाहरू के कस्ता छन्?
हजुर। यहाँ हाम्रो कञ्चनपुर जिल्लामा सबभन्दा पहिले त समस्या भनेको यहाँ सुकुम्बासी अनि आरक्षपीडितहरूको नै पहिलो मतलब चाहिँ तपाईँको चाहिँ समस्या छ। विगतका यो जस्तै आरक्षपीडितमा पनि 30औँ आयोग गठन भए, अहिलेसम्म कुनै पनि किराना नलाग्यो। अहिले पनि आरक्षपीडितहरू यो नदीको किनारामा बसेका, जङ्गलको किनारामा बसेका र सुकुम्बासी पनि हाम्रो यो सदरमुकाममै आएर यो सिडिओ कार्यालय नजिक नै बसेका छन्। अहिले पटक पटक डेलिगेसन पनि आउँदै गरेको छ। त्यो भएको हुनाले अहिले विकास निर्माणका कुरा भन्दा पनि यहाँका जनताका अब पहिलो मुद्दाहरू सुकुम्बासीका आरक्षपीडितका मुद्दा नै मैले उठाएको छु।
अनि यो सुकुम्बासीको कुरा गर्नुभयो, अब त्यो समस्या त यो पटक पटक भूमि आयोगहरू गठन भए अनि तिनीहरूबाट केही प्रगति भएन त्यो समस्या समाधान गर्नको लागि?
केही भएन। सुकुम्बासी आयोग गठन हुने तपाईँको चाहिँ अब यो पार्टीगत हिसाबले आफ्ना मान्छेहरूलाई चाहिँ सेटिङ गर्ने, अब गरिब जनताहरूले चाहिँ सुकुम्बासीको उसमा पहुँची नपाउने, त्यसरी नै यो बल्झिएको छ। त्यही भएर आरक्षपीडितको पनि त्यही हो। यहाँ चाहिँ आरक्षपीडित 2473 जनालाई चाहिँ प्रमाणित गरेको छ हिजोको आयोगहरूले।
तर करोडौँ रुपियाँ मतलब तपाईँको आएको राजनीतिक नियुक्ति भएर करोडौँ अरबौँ रुपियाँ चाहिँ तपाईँको कोल्याप्स भएको स्थिति छ र आरक्षपीडितको जिउका त्यौँ समस्या छ।
आरक्षण पीडितको समस्या भन्नाले कस्तो समस्या हो?
आरक्षपीडितको भन्नाले 2000 तपाईँको यो 52 साल यता यो हाम्रो शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तार गर्ने क्रममा 3वटा गाविसहरू विस्थापित भएका हुन्। त्यो मध्येबाट हाम्रो चाहिँ 3वटा गाविस मध्येबाट त्यसरी चाहिँ 2058 सालमा जब देशमा सङ्कटकाल लाग्यो त्यति बेला चाहिँ विस्थापित भएर कुनै जमिन नदिएर त्यत्तिकै चाहिँ सङ्कटकालको मौका छोपेर जनताहरूलाई त्यहाँबाट लखेटियो र उनीहरू तपाईँको चाहिँ नदीको छेउमा यसरी आश्रय लिएर बसेका र त्यसपछि जब 62-63 सालको आन्दोलन भइसकेपछि सङ्घर्ष समिति बनेर अहिले त्यसरी चलेको छ र त्यसपछि फेरि आयोग गठन भएर यिनीहरूलाई प्रमाणित गरेको 2473 जनालाई यो फोटोसहितको परिचय पत्रसहित दिएको छ।
अनि उहाँहरूले यो त्यो 73 जना लगायतका आरक्षण पीडितहरूले अहिलेसम्म कुनै जग्गा जमिन अथवा बास खेतीपाती त्यस्तो भूमि केही पाएका छैनन्?
कुनै पाया छैन। कोही तपाईँको यो तपाईँको सरकारी जमिनमा बसेका छन्, कोही तपाईँको अब यस्तै सामुदायिक वनमा बसेका छन्, कोही आरक्षको राष्ट्रिय निकुञ्जको जङ्गलमा बसेका छन् र कुनै मतलब चाहिँ अहिलेसम्म यो तिसौँ आयोग गठन पनि भयो तर कसैले किनारा लगाउन सकेन,
ए, तिसौँ आयोग गठन गरेर भइसक्दासम्म पनि त्यहाँका समस्या अझै जस्ताको तस्तै छन्,
केही किनारै लागेन, समस्या समाधान गर्न सकेन।
अनि हामीले थाहा पाएअनुसार त्यो आरक्षण भित्र जनता बस्ने, खेतीपाती पनि गर्ने, अनि अब स्याहार्ने बेलामा जङ्गल जनावर ध्वस्त पार्ने, अनि सरकारले पनि त्यसको क्षतिपूर्ति नदिने, यो खालको बिजोग स्थिति छ भन्ने हामीले थाहा पाएका छौँ। त्यो कुरा हो कि होइन, के हो त्यहाँ?
यो सत्य हो। तपाईँको चाहिँ जब यो 62-63 सालपछि जब तपाईँको चाहिँ राजनीतिक नियुक्ति आयोग गठन भयो त्यसपछि तपाईँको यहाँ सर्वदलीय सर्वपक्षीय एउटा निर्णय भएर तिनीहरूलाई पुनः जुन ठाउँमा यिनीहरूलाई कुनै अहिले जग्गा समस्या नहुन्जेलसम्म यिनीहरूलाई चाहिँ अर्को विकल्प नहुन्जेलसम्मलाई बस्नका लागि एउटा निर्णय गरेर तिनीहरूलाई आरक्षको किनारमा बसाइयो। तर समस्या समाधान चाहिँ भएन। पटक पटक हात्ती जनावरहरूले चाहिँ धनजनको क्षति गरेको, मानव क्षति गरेको स्थिति चाहिँ यथार्थ हो।
भनेपछि उनीहरूको घर त पुरै कच्ची घरमा बसिरहेका छन् ती पीडितहरू।
यस्तै अब शिविरी बनाएर कसैले पाल टाँगेर कसैले अब घाँसको झोपडा बनाएर बसेका छन्, विभिन्न ठाउँमा बसेका छन् छरिएर, कुनै अलग अलग बसेका, एकै ठाउँमा छैनन्। कोही अब तपाईँको चाहिँ जङ्गलको छेउमा, कोही नदीको छेउमा, कोही सामुदायिक वनको छेउमा त्यसरी बसेका छन् र सङ्घर्ष समिति अलग अलग गठन गरेर कुनै बेला आन्दोलन पनि हुन्छ, राज्यलाई डेलिगेसन दिन्छन्, सुनवाई चाहिँ अहिलेसम्म नभएको स्थिति चाहिँ हो।
भनेपछि त्यो समस्या त अब स्थानीय भन्दा पनि त्यो राष्ट्रिय नै समस्या भयो।
राष्ट्रिय इस्यु भइसक्यो यो,
त्यो भनेपछि त्यसलाई त्यसको समाधानको लागि त अब केन्द्रीय स्तरमै पहल कदमी गर्नुपर्ने देखिन्छ।
केन्द्र स्तरको हो, तैपनि अब नभएको होइन, भएको हो, तर किन हुँदैन यो चाहिँ एकदमै दुःख कुरा हो। राजनीतिक भोट ब्याङ्क बनाउँछन्। अहिले चाहिँ आरक्षपीडितहरू चाहिँ अहिलेका जुन पुराना दलहरूप्रति चाहिँ एकदमै आक्रोश चाहिँ छन्।
अनि अब तपाईँको निर्वाचन क्षेत्रमा अरू अरू प्रतिस्पर्धी उम्मेदवार र तपाईँको माझमा के फरक छ सर जनताको समस्या समाधान गर्ने सवाल?
अब हाम्रो र अरूको भन्दा पनि अहिले त्यस्तो खालको माहौल चाहिँ हिजोको भन्दा फरक चाहिँ हामीले देखेका छौँ। तर जनता अब यदि सचेत हुने हो भने, हामीलाई चाहिँ समर्थन गर्ने हो भने हाम्रो जित सुनिश्चित छ यो ठाउँमा। किन भन्दाखेरि अहिले त्यस्तो किसिमको कुनै तपाईँको उम्मेदवार त्यस्तो किसिमको एकदम हाइलाइट आएको, कुनै चाहिँ चर्चामा आएको चाहिँ हामीले देखेका छैनौँ।
अब अन्तमा तपाईँले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई चुनावसित सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ?
म आफ्नो यो क्षेत्रका मतदाताहरूलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट जो पार्टीले मलाई चाहिँ यो ठाउँमा उम्मेदवार बनाएर खटाइएको छ, आम जनतालाई म के भन्न चाहन्छु भने हाम्रो पार्टीले उठाएको मुद्दा जो सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन र जो भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जुन मुद्दा उठाएर उम्मेदवारी हामीले दिएका छौँ र आम जनताले अहिले यो देश जोगाउनका निमित्त गिलासमा मत दिएर अत्याधिक बहुमतले मत दिएर हाम्रो पार्टीको तर्फबाट मलाई जिताउनु हुने भन्ने पूर्ण म आशा गर्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो लालबहादुर सर, त्यसको लागि युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद युग दर्शन परिवार सम्पूर्ण टिमलाई मेरो व्यक्तित्व र पार्टीको तर्फबाट धन्यवाद।